अहिले हामी नसर्ने रोगहरूको 46 थरीको औषधि गाउँघर क्लिनिक मार्फत निशुल्क वितरण गरिरहेछौँ। यी औषधिहरू चाहे त्यो सुगरको होस्, प्रेसरको होस्, नसाका हुन्, अरू कुन महाकाली खनिया खर्कमा पुगेको थिएँ। त्यहाँको नागरिकको कुरा सुन्दा म आफैलाई ताजुब लाग्यो। तपाईँले यहाँ गाउँघर क्लिनिक स्थापना गर्नुपर्छ। अहिले स्थापना भयो। पहिलो दिन गाउँघर क्लिनिकमा उहाँहरूको रिपोर्ट अनुसार 120 जनाले चाहिँ त्यहाँ सेवा लिनुभयो। सिक्रेमा पनि हामीले भइराखेको गाउँघर क्लिनिक अर्को एउटा थपेका छौँ र यहाँ सबैभन्दा पहिला शिवपुरीमा यो सबै सेवाहरू एकै ठाउँबाट प्राप्त नागरिकले गर्न सक्ने एउटा के हो त स्थानीय सरकार भनेर एउटा देखाउने कार्यक्रम सबैभन्दा पहिला यहाँबाट सुरु भएको छ। अब बिहारीजीको सन्दर्भमा त धेरैजनाले भनिसक्नुभयो, मैले के भन्नु, तपाईँहरूले पहिला चिन्नुभयो होला, भेट्नुभयो होला, मैले पछि भेटेँ, सही मान्छे लाग्यो, मैले दुप्चे स्वर होइन शिवपुरी आउनुहोस् भनेर लिएर आएँ। धेरै ठाउँमा चाहिँ नि यो बर्थिङ सेन्टरहरू छ, त्यहाँ त्यो ट्रेनिङ लिएका हाम्रा कर्मचारीहरू धेरै थिएनन्। हामीलाई जनस्वास्थ्यले अत्यन्त ठुलो विश्वास, भरोसा र सद्भाव राखेको छ।
हामी मसिनो छलफल गर्ने गर्छौँ। कुनै पनि काम गर्दा छलफल र मसिनो छलफल नगरिकन हामी कहिले पनि गन्तव्यमा अगाडि बढ्दैनौँ र काम पनि गर्दैनौँ। पहिला भयङ्कर छलफल गर्छौँ हामी। यो छलफलले नै आजसम्म हाम्रो 2 वर्षको कार्यकाल सबैलाई सर्वविदितै छ, विवाद रहित र समाज सेवामा हामी समर्पित छौँ। अब हामी बाहिरबाट त चेक गर्छौँ, यो विषयमा विज्ञ साथीहरूले र यसको जिम्मेवारी पूर्वक ड्युटी निर्वाह गर्ने साथीहरूले र यो प्रयोगशाला सञ्चालन गर्नलाई पनि यसको नेतृत्व लिने जो व्यक्ति छ त्यसको इच्छा शक्ति हुनुपर्दो रहेछ। बिहारीजीकोमा रहेछ र त्यो उहाँले प्रयोग गर्नुभयो। त्यो घेराबन्दीको विषयमा कुरा गर्नुभएको थियो, कार्यपालिकाबाट पास भइसकेको छ।
प्रसव पीडामा अथवा मानवीय संवेदना अथवा तपाईँको चाहिँ एउटा महिला आउनुहुन्छ। हामीले विशेष गरेर स्वास्थ्यको क्षेत्रमा हेरिरहँदाखेरि उहाँहरूको चाहिँ रगत अभाव हुने, रगतको कमीले चाहिँ धेरै समस्याहरू सिर्जना हुने अवस्थाहरूलाई चिर्दै नेपाल सरकारले, म आफै केन्द्रमा रहँदाखेरि यो बर्थिङ सेन्टरमा प्रयोगशाला आवश्यक छ भनेर एउटा लबिङ गर्ने व्यक्ति भएको हैसियतले पनि त्यो संविधानलाई सम्झेर हामीले चाहिँ सामान्य त्यसपछि हुने अरू सबै जाँच त बिस्तारै जानेछ, तैपनि एउटा गर्भवती महिला चाहिँ स्वास्थ्य चौकीमा आइसकेपछि उहाँमा हुने रक्त अल्पतालाई समयमै पहिचान गर्ने र अर्को एउटा प्रोटिनको सानो समस्या हुनसक्छ महिलाहरूमा, त्यसलाई समयमै हामीले चाहिँ पहिचान गर्न सक्यौँ भने त्यसबाट हुने जोखिमलाई समयमै न्यूनीकरण गर्न सकिन्छ भनेर सामान्य सोचबाट एउटा हेल्थ पोस्टमा चाहिँ ल्याब आवश्यक छ भनेर हामीले चाहिँ आवाज उठाएको थियौँ।
ल्याब अनिवार्य थियो। यहाँलाई मैले के जानकारी गराएँ भने अहिले हाम्रो शिवपुरीमा चलिरहेको ल्याब भनेको हाम्रो तेस्रो हो। यो तेस्रो ल्याब हाम्रो चलिरहेको छ। अन्त सबै ठाउँमा छैन। पहल गर्दा गर्दै हाम्रो सुनाइ भएको कारणले गर्दा हामी यो अवस्थामा आइपुगेका छौँ र कोही स्वयंसेविकाहरू योभन्दा पहिलाका पनि हुनुहुन्छ, पछि आउनेलाई पनि यो जानकारी छ। र यसलाई मैले भन्छु, मेरो सुझावमा अघि एक दिनका कुराहरू आए, ल्याब एक दिन होइन, यति मिलाउन सकिन्छ भने हप्ताको 2 पटक बार मिलाएर।
सञ्चालन हुन सकेको थिएन र म निर्वाचित भए लगत्तै यो स्वास्थ्य चौकीको पनि व्यवस्थापन अध्यक्ष हुने भएकाले यहाँ आएर निरीक्षण गर्दाखेरि यो यो सामग्री हामीसँग उपलब्ध छ भन्ने जानकारी गराउनु भयो। त्यसपछि तुरुन्तै कार्यपालिकाको बैठकमा हाम्रो यो टिम जस्तै अध्यक्ष, उपाध्यक्ष लगायत स्वास्थ्य प्रमुखलाई डाकेर यो सामग्री फलो गर्नु पर्यो, यसमा आवश्यकता के हो, शिवपुरी 4मा ल्याब सञ्चालन गर्नु पर्यो भन्ने कुरा कार्यपालिकामा निर्णय गरेर हेऱ्यौँ।
र विविध सामग्रीहरू आवश्यक छ भनेर लिस्ट पनि तयार पार्यौँ र यो कार्यलाई हामीले अन्त्य नगरिकन फलो गर्दै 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 जाँदा यो भाग्यमानी भनौँ शिवपुरी ४ लगायत व्यवस्थापन अध्यक्ष त्यो हुँदा हुँदै ठ्याक्क हाम्रो यहाँ इन्चार्ज बीरबहादुर क्विकेलजी आउनुभयो र हामी बसेर बृहत छलफल गऱ्यौँ। हामीसँग यो सामग्री छ, यसलाई कसरी अघि बढाउने, स्वास्थ्य शाखालाई कसरी अलि भिन्न तरिकाले हामी अघि बढ्ने भन्ने एकदम बृहत छलफलपछि गर्दै गर्दै जाँदा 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 विभिन्न निकायबाट हामीले सहयोग पायौँ र यो सञ्चालन गर्न अब हामी सफल हुँदैछौँ। अझ त्यो मात्र होइन, हामीले एकदम माथि पर्ने अल्छेलाई पनि, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यो कार्यक्रम सकेर त्यहाँ गएर हामीले फलोअप गरेर उहाँहरूलाई पनि परीक्षण गर्ने गरेका छौँ। र यो सिक्रे स्वास्थ्य चौकीबाट जति पनि हामीले सेवा उपलब्ध गराएका छौँ र हिजो जे जति गरेका छौँ अझ त्योभन्दा हामी उत्कृष्ट गर्नेछौँ भन्ने हाम्रो चाहिँ एकदम प्रतिबद्धता साथ हामी लागि परेका छौँ।